2072 सालमा प्रदर्शन भएको फिल्म रेशम फिलिलीमा समावेश पारी त्यो डाँडामा गीत अझै पनि जनजिब्रोमा झुन्डिएको छ, जसले करिब 2-3 वर्ष बजारमा एक छत्र कब्जा जमायो। गीतको लोकप्रियताकै कारण फिल्मलाई ओपनिङ पनि शानदार मिलेको थियो, तर रिलिजको दोस्रो दिन वैशाख 12 गते ठूलो भूकम्प जाँदा फिल्म भने चल्नै पाएन। यद्यपि गीतको चर्चा भने कम भएन। अब उक्त गीतको सिक्वेलको रूपमा फेरि जालमा आउने भएको छ। यो गीत रेशम फिलिलीकै सिक्वेल फेरि रेशम फिलिलीमा समावेश हुनेछ। यसै साता सार्वजनिक हुन लागेको गीतको केही दिन अघि छायाङ्कन गरिएको छ। शुक्रबार गीत छायाङ्कनका केही तस्बिर सार्वजनिक भएका छन्, जसमा फिल्मका मुख्य जोडी विनय श्रेष्ठ र सुपुष्पा भट्ट कँडेललाई देख्न सकिन्छ। सार्वजनिक तस्बिरमा विनय र सुपुष्पा रोमान्टिक मुडमा प्रस्तुत छन्। उनीहरूको आडैमा एउटा रुख छ, जसको हाँगामा विभिन्न रङका छाताहरू बाँधिएको छ। गीतमा कालीप्रसाद बास्कोटाको सङ्गीत छ भने कालीप्रसाद र सोमिया बराइलीको पार्श्व गायन रहेको छ। मानसराज गीतकारका रचनाकार हुन्। जालमा गीत पनि कालीप्रसाद र मानसले नै तयार पारेका थिए। आगामी फागुन 14 गते महाशिवरात्रिबाट प्रदर्शनमा आउन लागेको फिल्मका लेखक तथा निर्देशक निरोज महर्जन हुन्। रौनक विक्रम कँडेल निर्माता रहेको फिल्ममा विनय र सुपुष्पा सहित निर शाह, कामेश्वर चौरासिया, प्रकाश घिमिरे, शिशिर वाङदेल, महेश त्रिपाठी, मेक्सम गौडेल लगायतको अभिनय रहेको छ। फिल्मको कार्यकारी निर्माता सुरज बम ठकुरी तथा सहनिर्माता एनी थापा हुन्।